अनि चुच्चे चोला लिलु लेलो अ को पनि म पहिलो अक्षर चुडामणि भन्ने चाहिँ मेरो नाम राखिएको छ। यो ब्राह्मणले राखेको नाम हो। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, साथै नमस्ते। म आज फेरि मेरो गवाईलाई दोस्रो भागमा तपाईँहरूको माझ लिएर आएको छु। म यस यरूशलेम बिलिभर क्रिस्चियन चर्च बेलडाँगीको चर्च फादर हुँदै गर्दा म यहाँसम्म आउनुको पछाडि मैले धेरै कुराहरू भोगेर अनि सहेर देखेर आएको छु, गरेर आएको छु। अनि त्यसको लागि म आज फेरि मैले केही कुराहरू मैले सुरुका दिनहरूमा विश्वासमा आउनुभन्दा अगाडि गरेको कुराहरूलाई तपाईँहरूको माझमा बताउने एउटा मौका मिलेको छ। र जसले मलाई यहाँ हेर्दै हुनुहुन्छ, मेरो गवाई एक प्रकारले तपाईँहरूले जब सुन्नुहुन्छ, तपाईँहरूलाई लागेको कुराहरू हाम्रो यो यसमा च्यानलमा तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। र हामी जब परमेश्वरमा विश्वास गर्नुभन्दा अगाडिको कुरालाई म तपाईँहरूसँग राख्न चाहन्छु। र अहिले चाहिँ म चर्चको फादर भएको हिसाबले मैले प्रभुको वचनबाट पाएको केही आशिषहरू म तपाईँहरूलाई राख्नेछु। र एउटा वचनको खण्ड पढ्न चाहन्छु कि भजन सङ्ग्रह 139को 13, 14, 15, 16, 13 देखि 16 सम्म छ। यहाँ यसरी लेखिएको छ परमेश्वरको वचन चाहिँ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। अनि यो वचनलाई मैले यहाँ किन पढेको भने, हामीले प्रभु परमेश्वर भनेर संसारमा धेरै कुरामाथि चाहिँ हामी कुदेको रहेछौँ, कुद्यौँ, पुज्यौँ। तर वचनमा, बाइबलमा यस्तो राम्रो कुरा लेखिएको छ कि कोही पनि मान्छे, कुनै पनि व्यक्ति चाहिँ यो संसारमा आउनुभन्दा अगाडि जब ऊ आमाको गर्भमा चाहिँ सृष्टि हुँदै गरेको हुन्छ, बढ्दै गरेको हुन्छ, उसले चाहिँ हरेक अङ्गहरू चाहिँ रचिँदै गरेको हुन्छ। यी सबै कुरालाई चाहिँ मैले देखेँ अथवा परमेश्वरले देख्नु भएको थियो भनेर चाहिँ यो वचनले लेखिएको छ। अनि त्यो हुनाले गर्दा यो जसले तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, इभन म बोल्ने व्यक्ति पनि, हामी सबै आमाको गर्भमा रचिँदै गर्दा, बनिँदै गर्दा, हुर्किँदै गर्दा हाम्रो सम्पूर्ण अङ्गहरू, तन्तुहरू, मांसपेशीहरू, यी सबै कुरा चाहिँ परमेश्वरले देख्नु भएको थियो, उहाँले बनाउनु भएको थियो भन्ने कुरा बाइबलले यसरी प्रुभ गर्छ। त्यो हुनाले गर्दाखेरि म पनि एउटा परमेश्वरको सृष्टि, तपाईँ पनि एउटा परमेश्वरको सृष्टि हुनुहुन्छ। र मैले परमेश्वरको सृष्टि भइकन पनि जब मैले परमेश्वरलाई नचिन्दाखेरि दुनियाँ कुराको पछि लागियो, दुनियाँ कुराको पछाडि हिँडियो। र मैले अलिकति तपाईँलाई मेरो गवाईबाट भन्नुपर्दाखेरि, मेरो नाम चुडामणि खपाङ्गी, मेरो ब्राह्मणले राखेको नाम हो। जन्मेको आठौँ दिनमा कानमा थाल बजाएर घोषणा गरेको नाम हो मेरो चाहिँ। यो बाबुको नाम आजदेखि चुडामणि भनेर चाहिँ मेरो कानमा नानी तर्सिने गरी कानमा थाल बजाएर राखेको नाम हो। र म जन्मेको घडी, पोला, तिथि, मिति सबै हेरेर ज्योतिषीले साइज जुराएर राखेको नाम हो मेरो चाहिँ। र मेरो अलिकति पारिवारिक पृष्ठभूमिमा जिज्यू बाजेहरूदेखि नै हल्का ज्योतिष विद्याहरू भएको खानदानको चाहिँ हामी पर्दो रहेछौँ। र त्यो कुरा चाहिँ मेरो बुवासम्म आउँदाखेरि धेरैजनाको नामहरू हेरिदिने, नामहरू जुराइदिने अनि साइतहरू हेरिदिने काम मेरो बुवाले गरिदिनुहुन्थ्यो। र मेरो पनि एकदमै राम्रो साइत जुराएर राखेको नाम हो। र म हरेक कुरामा, म तपाईँलाई भन्छु, म हरेक कुरामा जेठो छु। म महिनामा पनि जेठो छु, म बारमा पनि जेठो छु, म राशिमा पनि जेठो छु, राशिबाट उठेको नाममा पनि म जेठो छु। किनभने म वैशाख महिनाको जेठो भइहालेँ, म आइतबारको हुँ, बारमा पनि जेठो भइहालेँ, राशिमा पनि म मेष राशिको हो, राशिमा पनि म जेठो भएँ। र राशिबाट उठेको चाहिँ चु चे चोला लिलु लेलो अ, यो 9वटा अक्षरबाट उठेको चाहिँ मेष राशि हुन्छ। अनि चु चे चोला लिलु लेलो अ को पनि म पहिलो अक्षर चुडामणि भन्ने चाहिँ मेरो नाम राखिएको छ। यो ब्राह्मणले राखेको नाम हो। अनि एकदमै राम्रो नाम, एउटा जाँड खाने, रक्सी खाने, हैन, मातेर हिँड्नेको छोराको नाम चाहिँ यसरी यो चुडामणि चाहिँ असम्भव नै जस्तो लाग्ने, हैन, असम्भवै हो थियो। तर अहिले मेरो नाम चाहिँ यता ब्राह्मणले यसरी जुराएर राख्दै गर्दा म हरेक कुरामा चाहिँ अगाडि अगाडि नै हुँदै आयो मेरो चाहिँ सबै कुराहरू। अनि जब हामी परमेश्वरमा विश्वास गर्नुभन्दा अगाडिको कुरा थियो, अनि हाम्रो घर परिवारमा हाम्रो चाहिँ एक प्रकारको रमाइलो साँझ हुन्थ्यो। जस्तै हरेक बेलुका चाहिँ हाम्रो घरमा गाउँघरका मान्छेहरू भेला हुन्थ्यो, अनि मादल बजाउने, अनि गीत चाहिँ हामी गाउने, अनि गीत गाउँथ्यौँ, अनि रमाइलो गर्थ्यौँ हरेक साँझ। इभन यो असार को अन्तिम र यो साउन महिना लागेपछि चाहिँ बुवा मम्मीहरूले हामीलाई मादल बजाउन दिनुहुन्थेन। अनि यो साउन महिनाभरि चाहिँ हामी मादल नबजाइकन नै हाम्रो यो महिना बित्थ्यो। किनभने यो बेला चाहिँ देउताहरू पनि गुप्तवास बसेको हुन्छ। यो बेलामा चाहिँ यस्तो पूजाआजा अनि यस्तो चाहिँ केही कुराहरू चल्दैन, अनि नाचगानहरू पनि गर्नु हुँदैन भनेर चाहिँ बन्द गर्नुहुन्थ्यो र हामीलाई त्यो कुराहरूमा अघि बढ्न दिइन्थेन। र कहिले यो साउन महिना बित्छ, भदौ लाग्छ र अनि मादल ठटाउनु भनेर चाहिँ हामी चाहिँ सबै त्यसको पर्खाइमा बस्थ्यौँ। अनि हामी घर वरिपरिका दुई चारजना चाहिँ छरछिमेकीहरू पनि आउनुहुन्थ्यो। अनि हामी चाहिँ बेलुका मादल बजाएर हामी जुवारी गीतहरू गाउँथ्यौँ। अनि साङ्गीतिक माहौल चाहिँ त्यस्तो हुन्थ्यो। अनि मादल बजाउनु मेरो घर परिवारमा हामी सबैले मादल बजाउँछौँ, किनभने हामीले त्यो परिवारबाट सिकेको संस्कारहरू। अनि मेरो बुवाले मादल बनाउने पनि, बजाउने पनि, खरी पनि आफै लाउने, ताल तुना सबै आफै हो। मेरो बुवालाई मादल बनाइदियो भन्यो भने मेरो बुवाले बनाउन सक्नुहुन्छ, त्यो एउटा सिप हो। अनि त्यो भएकोले गर्दाखेरि मेरो घर परिवारमा चाहिँ हामी सबैले बुवा र मम्मीबाट धेरै कुराहरू सिकेको छौँ हामीले। र त्यो कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु कि जब वर्षमा आउने चाडबाडहरू जस्तै दसैँ तिहारहरू आउँथ्यो, अनि विशेष गरी तिहारको बेलामा गाउँघरमा देउसी खेल्ने चलन हुन्थ्यो। अब अहिले त कति ठाउँमा यो हराएर गए। अहिलेका देउसीहरू त म त खासै भने डोमिनेट गरेको चाहिँ होइन, एउटा सिस्टममा चाहिँ म देख्दिनँ। किन देख्दिनँ? त्यो हामीले पनि गरेर आएको हो। त्यसको विधि विधान, त्यसको चाहिँ मेलो नपुगेको जस्तो म फिल गर्छु। र हामीले त्यो बेला खेलेको देउसी चाहिँ अहिलेको जस्तो यस्तो मिडिया, अहिले जस्तो यस्तो मोबाइल प्रविधिहरू भइदिएको भए सायद नेपालको टप नम्बरमा पर्थ्यो जस्तो लाग्छ मलाई। किनभने मेरो बुवा नै गाउँको मेन मान्छे हुनुहुन्थ्यो देउसी खेलाउनेमा। र मेरो बुवालाई सपोर्ट गर्ने त्यहाँ गाउँमा दुईजना साथीहरू, मेरो बुवाको साथीहरू हुनुहुन्थ्यो। एउटा चाहिँ अगम खत्री, मेरो हजुरबा उहाँ हुनुहुन्छ। अनि उहाँ र मेरो बुवा, अनि उहाँहरू भएपछि देउसीको चाहिँ एकदम आगो एकदम बनाएर चाहिँ गाउँमा चाहिँ बुढापाका बालबच्चा सबैजना हुन्थ्यो देउसी खेल्नलाई। अनि त्यो हामीले खेल्ने देउसी चाहिँ हे लड्दै पड्दै हे चिप्लो बाटो त्यस्तो खालको होइन। रामायण भट्टाएर चाहिँ देउसी खेलाउनुहुन्थ्यो। रामायण भट्टाएर चाहिँ आशिष दिने, रामायण भट्टाएर चाहिँ देउसी खेलाउनुहुन्थ्यो। अनि गाउँभरिका मान्छेहरू यो कुरामा चाहिँ एकदम हामीले लिएर गएको देउसी चाहिँ एकदम सबै बुढापाकाहरू चाहिँ चासो दिएर सुन्थ्यो। अनि अर्को समूह पनि थियो जो चाहिँ डेक बजाएर, अहिलेको जुन मोडल जमानाको डेक बजाएर डुङ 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 नाच्दै हिँड्थे, होइन। अनि उहाँहरूको चाहिँ ताल अर्कै थियो, हाम्रो ताल चाहिँ एकदम अर्कै थियो। गाउँघरमा डेक बजाउनेहरूले देउसी खेलेर उहाँहरूले चाहिँ उठेको पैसाहरू झाराजुरो पारेर चाहिँ डाँडा काटेर गएर उहाँहरू त्यतैतिर पिकनिक खाएर सिध्याउनुहुन्थ्यो भने हामीले मादल बजाएर संस्कृति बचाएर हिँडेको मान्छेहरूको देउसीमा चाहिँ बुढापाकाले दान दिँदा पनि धेरै दिन्थ्यो। त्यो बेलामा 1000, 500, 500देखि माथि दिनु भनेको धेरै हुन्थ्यो। त्यो बेलामा 1000 दिनु त एकदम ठुलो, 500देखि माथि छिर्यो कि त त्यो एकदम ठुलो दान जस्तो लाग्थ्यो। त्यो हुनाले गर्दाखेरि यो 15, 20 वर्ष, 20-25 वर्ष अगाडिको कुरा मैले गर्दैछु। अनि पैसा उठ्थ्यो, चामल उठ्थ्यो, अनि त्यसलाई सबैलाई कलेक्सन गरेर अनि हामी चाहिँ ल्याउँथ्यौँ। अनि घरमा ल्याएपछि सबको घर घरमा हामी बाँडिदिन्थ्यौँ, जाँड पकाउनु अनि भैलो खानुपर्छ भनेर चाहिँ बुवाले दिनुहुन्थ्यो। घर घरलाई चामल जिम्मा दिनुहुन्थ्यो, मकै जिम्मा दिनुहुन्थ्यो, कोदो जिम्मा दिनुहुन्थ्यो। अनि त्यो जाँड ठ्याक्कै अब कति दिनमा छिप्पिन्छ, 10 दिन, 12 दिन, 15 दिन, 1 महिना त्यो छिप्पिन्छ, अब यति दिनमा छिप्पिन्छ भन्ने कुराको अब त्यो गरिराखेको कुरा हो, थाहा हुन्थ्यो। अनि बुवाले चाहिँ राँगा खोज्नुहुन्थ्यो। अनि राँगा खोजेर ल्याएपछि अनि राँगालाई चाहिँ खसी आइटमले पोलेर चाहिँ एकदमै छालासहितको खसी आइटमले चाहिँ बनाएर अनि छालालाई अलग्गै पकाउने, मासुलाई अलग्गै, अनि त्यसको भुटन आन्द्रा भुँडीलाई अलग्गै पकाएर अनि सबलाई इन्भाइट हुन्थ्यो चाहिँ भैलो खानु आउनु भनेर चाहिँ सबै घर घरमा जहाँ जहाँ देउसी खेल्न गइन्थ्यो त्यहाँ त्यहाँ चाहिँ हामी बोलाउँथ्यौँ। र हरेक गाउँका मान्छेहरू चाहिँ त्यो भैलो खानलाई मेरै घरमा आउँथ्यो, हाम्रै घरमा आउँथ्यो। अनि एक एक बोर्डको मासु, एक एक बोर्डको चाहिँ एक एक डाडु मासु, एक डाडु चाहिँ भुटन, एक डाडु छाला, एक डाडु त्यो हड्डी, त्यो हड्डी अलग अलग बनाएर पकाइन्थ्यो। त्यो खालको मासुहरूलाई चाहिँ एकै ठाउँमा पकाइन्थेन, छालालाई अलग, मासुलाई अलग, भुटनलाई अलग, अनि त्यो एकदम अलग अलग चाहिँ डाडु डाडु चाहिँ 3-4 डाडु हुन्थ्यो। अनि बोर्डकोमा जाँड राख्यो अनि रमाइलो गरेर चाहिँ त्यो एउटा हामीले त्यो बेलामा गरेको कुराहरू, रीतिरिवाजहरू अहिले म यसो सम्झिन्छु। हामीले जति कसैले पनि गर्न सकेको छैन, किनभने मेरो गाउँमा आए हुन्छ, मेरो कन्ट्याक्ट नम्बर दिन सक्छु। किनभने मेरो गाउँमा आएर सोध्नु कि तिलक बहादुर खपाङ्गीले जतिको एउटा संस्कार संस्कृति बचाएर हिँडेको व्यक्ति अहिलेसम्म गाउँमा छैन। मेरो बुवा मर्नु भएको छैन, जिउँदै हुनुहुन्छ। त्यो मरेर गएपछिको साक्षी प्रमाण कोही पनि हुँदैन, तर जिउँदै व्यक्ति हुनुहुन्छ कि जसले तपाईँले यो कुरा चाहिँ पत्यार लाग्दैन भने आए हुन्छ, गरेर आएको मान्छे हौँ हामीहरू, होइन, देखाएर आएको हो। र अहिले हामीले त्यो बेलामा जोडेको जाँड खाने बोर्डको, जाँड खाने रक्सी, किलो तराजु, मासु पकाउने फलामको कराईहरू, भात पकाउने चाहिँ तपाईँको ती ठुल्ठुला चाहिँ ऊहरू, त्यो बेलामा हामीले जोडेको युदेसह, युवा देउसी समूह भनेर मेरै बुवाले राख्नु भएको नामको देउसीको भाँडाहरू अहिले गाउँघरमा बिहे छेवर कार्यक्रम पूजा जहीँ पनि चलिरहेको छ। अहिले हामीले त्यो कुरालाई छोडेर हामी अहिले चर्चतिर लाग्यौँ र चर्चतिर लाग्दै गर्दा हामीले त्यो बेलामा जति बुझेको हौँ, जे बुझेको त्योभन्दा अलिक केही फरक हामीले यहाँ पाएको छौँ, होइन, मैले यहाँ पाएको छु। र मैले यहाँ तपाईँलाई के भन्नु खोजेको भने हामीले ती सबै संस्कार संस्कृतिलाई पालन गरेर, होइन, धारण गरेर पछ्याएर हामी हिँड्दै थियौँ। हाम्रो घरमा ब्राह्मणले चाहिँ रुद्री लाउँथ्यो, अनि हाम्रो हजुरबाहरूले बोलाएर ब्राह्मण आउनुहुन्थ्यो, पढ्नुहुन्थ्यो, रुद्री पढ्नुहुन्थ्यो, मासिका लाउनुहुन्थ्यो, होइन, पूजापाठहरू ब्राह्मण लाएर चाहिँ गर्नुहुन्थ्यो मेरो हजुरबाहरूले, मैले देखेको छु। अनि यी सबै कुराहरू हामीले गरेर भोगेर देखेर चाहिँ हामी आउँदै गर्दा मेरो मम्मीले जाँड पकाउनुहुन्थ्यो। अनि जाँडमा लाउने त्यो मर्चा दबाई भन्छ, त्यो मर्चा दबाई बनाएर चाहिँ राख्नुहुन्थ्यो अनि बेच्नुहुन्थ्यो। अनि फेरि सकेपछि फेरि बनाउनुहुन्थ्यो। अनि यो कुरा चाहिँ मैले राम्रोसँगले आमालाई सघाएको छु, किनभने मम्मीले त्यो मर्चा दबाई बनाउने त्यो चाहिँ जडीबुटी त्यो झारपात खोज्नु जा भन्नुहुन्थ्यो। अनि मैले कतिचोटि गएर ल्याइदिएको छु। अनि त्यो ल्याएर सुकाउनुहुन्थ्यो, त्यसलाई चाहिँ माडेर अनि माडेपछि अनि धुलो बनाएर अनि त्यो पिठोमा चाहिँ मोलेर अनि त्यो माउ भन्ने हुन्छ, मर्चा दबाई बनाउँदा दुईवटा यत्रो अलिक ठुलो साइजको बनाएर राखिन्छ, त्यसलाई चाहिँ माउ मर्चा भन्छ। त्यो चाहिँ बेच्न मिल्दैन, कसैले पनि बेच्दैन थियो है। मैले देख्दा मैले जान्दाखेरि त्यो चाहिँ बेच्थेन। अनि जब मर्चा दबाई बिक्री भइसक्थ्यो अनि त्यो नयाँ बनाउने ठाउँमा चाहिँ त्यो पुरानो माउ फुटाएर लाएपछि मात्रै त्यो उताको जोइन यता छोएपछि अनि मर्चामा के हुन्थ्यो, परिणत भएर फेरि माउ दुईवटा बनाएर अनि फेरि बच्चा बनाएर अनि त्यसरी बेच्नुहुन्थ्यो मम्मीले। त्यो भएकोले गर्दाखेरि घरमा जाँड रक्सीको कमी थिएन।
खान आउनेको पनि कमी थिएन, बेच्नेको पनि कमी थिएन, मात्नेको पनि कमी थिएन। अनि यी सबै माहौललाई मैले सानैदेखि चाहिँ देखेर आएको, भोगेर आएको हुनाले अनि हाम्रो गाउँमा केही एक दुई घर राईहरू मात्रै थिए विश्वासीहरू, त्यो बेलामा क्रिस्चियनहरू भन्थ्यो, जयमसी भन्थ्यौँ, अनि डोमिनेट गरेर हिँडिन्थ्यो। मैले पनि उहाँहरूलाई कहिले राम्रो भनिनँ, तर भित्रैबाट चाहिँ राम्रो लाग्थ्यो, यिनीहरू राम्रो मान्छे हो, यिनीहरू जाँड रक्सी खाँदैन, यिनीहरू चाहिँ एकदम राम्रो मान्छे जस्तो लाग्ने, तर बाहिर बोल्दा चाहिँ खालि नराम्रो मात्रै बोल्ने। अनि त्यो खालको चाहिँ एउटा बिहेभहरू मैले गरेँ, विश्वासीहरूलाई सताउने, मतलब खिल्ली गर्ने, खिसी टिउरी गर्ने, कुट्न त कसैलाई कुटिनँ, तर पनि खिसी गर्दै ए यस्ता क्रिस्चियनहरू विदेशी धर्म मान्नेहरू भन्दै डोमिनेट गर्दै हिँडेँ मैले। तर भित्रबाट एउटा सत्य कुरा चाहिँ मैले के बोल्दै थियो भने मेरो हृदयमा, यिनीहरूले जाँड रक्सी खाँदैन, यिनीहरू सचेत मान्छे हो, यिनीहरूलाई भूतप्रेत लाग्दैन भन्ने कुरा चाहिँ मलाई थाहा थियो। अनि अर्को कुरा चाहिँ मलाई कहाँबाट अलिकति त्यो कुरा राम्रो लाग्यो भने मेरो घरमा जाँडको तपाईँको भन्नुहुन्छ डढमको डढम हुने होइन, रक्सी त्यत्तिकै मम्मीले रक्सी पार्नुहुन्थ्यो, मान्छे खान्थ्यो, एकछिन राम्रो बोल्दै गर्ने मान्छे खाँदै गएपछि न्यु खोज्नु थाल्थ्यो होइन। अनि त्यो भएकोले गर्दाखेरि तर यो विश्वासीहरूकोमा चाहिँ, क्रिस्चियनहरूकोमा चाहिँ त्यो कुराहरू नहुने। अनि मलाई लाग्थ्यो हाम्रो मम्मी र बुवाले पनि चर्चमा गइदिएको भए यी सबै कुराबाट हामी छुटकारा पाउँथ्यौँ। यो जाँड रक्सी बेच्ने खाने, अनि यो चुरोट बेडीहरू खाने, अनि यी सबै कुराहरू चाहिँ मम्मी र बुवाबाट छुटकारा मिल्थ्यो भन्ने कुरा मलाई मनमा लागेको थियो। अनि घरमा माहौल फेरि त्यस्तै, रोगी बिरामी पनि त्यस्तै। अनि मैले सल्लाह पनि दिएँ, होइन अब यो जाँड रक्सी धेरै खाएर झगडा पनि धेरै हुने, अब चर्चमा जानुपर्छ भनेर मैले नै सल्लाह दिएँ मम्मी र बुवालाई। अनि परिवारको जेठो छोरो मै हो, भाइहरू सासानो थियो, अब चर्चमा लाग्नुपर्छ, चर्च ठिक छ भने। अनि हामी जस्तो गाउँको एउटा मूल खम्बा, संस्कार संस्कृति बोकेर हिँड्ने मूल खम्बा हामी थियौँ त्यो बेलामा। अनि चर्चमा जानलाई धेरै सोचियो, धेरै चाहिँ अप्ठ्यारो कुराहरू चाहिँ हामीले खप्नु पर्यो त्यो बेलामा, किनभने हामी उदयपुरको मान्छे, हामीलाई विश्वास सेवा सङ्गतिमा डोर्याउने एकजना छोरी मान्छे हाम्रो सिस्टर हुनुहुन्थ्यो मनमाया पराजुली, यो झापा घैला डुब्बाको हुनुहुँदो रहेछ। उहाँले हाम्रो लागि धेरै प्रार्थना गर्नुहुन्थ्यो, जानुहुन्थ्यो, हाम्रो घरमा प्रार्थना गरिदिनुहुन्थ्यो। हामी रोगी बिरामी भूत प्रेतले सताएको मान्छेहरू जडिया जाँड रक्सी बेच्ने पकाउने घरमा गएर होइन, एउटा ब्राह्मणको छोरी मनमाया पराजुली हाम्रो सिस्टरले धेरै ठुलो एउटा हाम्रो लागि चाहिँ योगदान गर्नुभएको छ। म उहाँलाई धेरै हृदयबाट धन्यवाद र सम्झिन्छु। यो प्रोग्राम मार्फत पनि उहाँलाई म सम्झिन चाहन्छु, किनभने उहाँको एकदम ठुलो योगदान छ हाम्रो परिवारप्रति। र उहाँले हामीलाई सेवा सङ्गतिमा डोर्याउनु भयो, हामीलाई सेवा सङ्गतिमा विश्वासमा डोर्याउनु भयो। अनि हामी चर्चतिर जब ढल्क्यौँ, अनि चर्चतिर ढल्केपछि वास्तवमा मैले मेरो बुवा र मम्मी र मेरो चाहिँ घर परिवारमा ती सबै पहिले देखेको कुराहरू चाहिँ परिवर्तन भएको मैले पाएँ। अनि एकदमै आशिषित फ्यामिली पनि भयो हाम्रो। र मेरो बुवा अहिले बाइबल कलेज पढ्दै हुनुहुन्छ, अब यो मङ्सिरतिर उहाँ निस्किनुहुन्छ चर्चको सेवकाईमा लाग्नको लागि। र मेरो बुवा अहिले जिउँदो हुँदाखेरि नै म चाहिँ एउटा बुवाको चाहिँ एकदम ठुलो फ्यान म चाहिँ, किनभने मेरो बुवा जतिको कसैले पनि जान्दैन जस्तो लाग्छ। हुन त सबै जान्ने होलान्, तर पनि मैले मेरो बुवाबाट धेरै कुरा सिकेको छु। मेरो बुवाबाट मैले धेरै कुराहरू जानेको छु, सुनेको छु। त्यो हुनाले गर्दा म मेरो बुवालाई धेरै एकदमै मिस गर्छु यो कार्यक्रमको मार्फत पनि। मैले किन पनि यो भन्दैछु भने कति कुराहरू मेरो बुवा नजान्ने मान्छे थिएन। समाजको हर कुराहरूमा मेरो बुवा जान्ने मान्छे नै हो, रीतिथितिमा होइन, हरेक कुराहरूमा। अनि तर पनि अहिले हामी सेवा सङ्गतिमा चर्चमा लागेपछि हामी एउटा चाहिँ परमेश्वर जस चाहिँ हामीलाई बनाउने परमेश्वर, अघि मैले वचन पढेँ कि हामी आमाको गर्भमा बनिँदै गर्दाखेरि हामीलाई बनाउनु हुने, हाम्रो अङ्ग प्रत्यङ्गलाई देख्नुहुने परमेश्वरमाथि अहिले हामीले आफ्नो विश्वासलाई, आफ्नो चाहिँ भरोसालाई हामीले चाहिँ यहाँ ल्याएर जोड्न पाउँदा म एकदम प्रभुलाई धन्यवाद दिन्छु। र यसको कारण पनि के हो भने अब धेरैजना मान्छेले यो कुराहरू बुझ्दैनन्। अब कतिले धर्म प्रचार गर्यो भन्लान्, होइन दाईहरू, दिदीहरू, आमाहरू, बुवाहरू, म हजुरलाई अनुरोध गर्छु, हामीले हाम्रो तरिकाले बाइबललाई बुझ्यौँ, क्रिस्चियनिटीलाई बुझ्यौँ भने त्यो हाम्रै तरिकाले हुन्छ। तर विश्वव्यापी मान्यतामा यदि तपाईँले चर्चलाई, विश्वासीलाई र यो धर्मलाई तपाईँले बाइबललाई हेर्नुभयो भने यो चाहिँ सारा संसारभरिका विद्वान विद्वान मान्छेहरू, हैन, एकदम पढाइ लेखाइ भएको मान्छेहरू, वैज्ञानिकहरू, हरेक हरेक व्यक्तिले चाहिँ स्वीकार गरेर मानेर आएको धर्म रहेछ यो। हामी जस्तो जाँड खाने, तास खेल्ने, रक्सी खाने, केही न कामको मान्छेहरूले चाहिँ यहाँ यो धर्मलाई चाहिँ फिस्सा उडाएर व्याख्या गरेर खिसी टिउरी हानेर, हैन, बोलेको भरमा हामी त्यो कुरालाई विश्वास गर्नु हुँदैन। तर यसको यथार्थ के हो भन्ने कुरालाई जब हामी रिसर्च गर्छौँ, पढ्छौँ नि, अनि यो यति सत्य छ भन्ने कुरा चाहिँ तपाईँले अनि त्यतिखेर थाहा पाउनुहुन्छ। म तपाईँलाई एउटा फर इक्जाम्पल दिन्छु। संसारमा बाइबल र क्रिस्चियनिटीको यति ठुलो योगदान छ कि यो संसारमा चाहिँ यो सभ्य राष्ट्रहरू तपाईँ देख्नुहुन्छ, अमेरिका, अस्ट्रेलिया, युरोप, जति पनि विकसित देशहरू छ, हरेक देशमा तपाईँको बाइबललाई उनीहरूले पढ्छन्, हरेक देशमा बाइबललाई उनीहरू मान्छन्, हरेक देशमा येशू ख्रीष्टलाई उनीहरूले विश्वास गरेका छन् र प्रभु मान्दछ। अब उनीहरूको देशमा हेर्नु आशिष कहाँ पर्यो, होइन, कति धनी धनी, कति सुन्दर सुन्दर मानिसहरू भएर गएको छ। अब त्यतैतिरका मान्छेहरूको ज्ञान बुद्धि अहिले तपाईँ मेरो नानीहरूले स्कुलमा पढ्नु परेको छ, चाहे त्यो म्याथमेटिक्सको होस्, चाहे चाहिँ साइन्सको होस्, होइन, चाहे इङ्ग्लिसको होस्, के कुरामा चाहिँ छैन। त्यो हुनाले गर्दा परमेश्वरका जनहरूले याकुब 1:22 मा के भनेछ भने, यदि कसैलाई ज्ञानको अभाव छ, बुद्धिको अभाव छ भने उदार चित्तसँगले दिनुहुने परमप्रभुसँग त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। नझर्की दिनुहुने परमप्रभुसँग त्यसले मागोस् भनेको छ। हामीले प्रभुसँग ज्ञान बुद्धि माग्यौँ भने प्रभु झर्किनुहुन्न। त्यो हुनाले नि संसारको बुद्धिजीवी व्यक्तिहरू, यहुदीहरू हेर्नुहोस् त, उनीहरूले परमेश्वरसँग ज्ञान बुद्धि मागेर संसारका ठुल्ठुला वैज्ञानिकहरू, शक्तिशाली व्यक्तिहरू चाहिँ यहुदीहरू छन्। अब यस्ता कुराहरूको ज्ञान हामीले नपाइकन क्रिस्चियनको विरोध गरी हिँड्यौँ भने त हामी झन्दा चाहिँ काम नलाग्ने मान्छे त कोही पनि होइन भन्छु म त। किनभने क्रिस्चियनहरूको र बाइबल पढ्ने व्यक्तिहरूको बुद्धि र क्रिस्चियनहरूको योगदान आज संसारमा कहाँ पुगेको छ? विकासको, टेक्नोलोजीको, होइन, प्रविधिको हर कुरामा चाहिँ अगाडि छन्। अब हामी चाहिँ जाँड खाने, बस्ने, ठुलो कुरा गर्ने, डोमिनेट गर्ने, यस्तो कुरा गर्दै गर्दै हिँड्ने मान्छेहरू हौँ। त्यो हुनाले गर्दा आज म यो ठाउँमा आउँदाखेरि चाहिँ वास्तवमा म चाहिँ एउटा थोरै भए पनि अरूभन्दा अलिकति यो विषयमा चाहिँ पढेर जानेर, मेरो कतिपय साथीभाइहरूले यो कुरालाई बुझ्न सक्नु भएको छैन, मेरो कतिपय चाहिँ आफन्तहरूले यो कुरा बुझ्न सक्नु भएको छैन, काका बडाउहरूले, होइन, बाजे बज्यूहरूले, फुपू फुवाजुहरूले यो कुरा जान्नु भएको छैन। म यो भिडियो मार्फत के भन्छु भने उहाँहरूलाई कि काने कानु परमेश्वरकी चिन्दिकी विश्वास जाट्की आवश्यकले इसै चाहिँ कानु मात्र होइन, सारा संसार लक्यौँ भर्मीकै विश्वास जाट्च परमेश्वर हो। काने वार्की पर्ले, काने पट्ट ठोक्न चाहिँ हिरममा वर्ने, तर पट्ट ठोक्न चाहिँ काने संसारभरि ङोसा डेनाङ इसै विश्वास जाट्च भर्मीको, चजाङ ह्वाच भर्मीको, बाइबल पढेछ भर्मीको, संसारको जमाना ब्राको ब्राको भर्मीको ले। होसबारे काने कानु परमेश्वरकी चिन्डियार मन्डिकी पर्ले। म यति भन्न चाहन्छु। सोच विचार अनि त्यो मान्छेको कति कुराहरू, बानी व्यवहारहरू अनि धेरै कुराहरूमा चाहिँ हामी एकदमै फरक पाउन थाल्छौँ। अनि त्यो चाहिँ आफैले रियलाइज गर्ने कुरा हो, आफैले महसुस गर्ने कुरा हो। त्यो हुनाले गर्दाखेरि म मेरो आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, भाइबहिनीहरू, साथीहरू सबैजनालाई, जसले मलाई यहाँ यो थ्रो एउटा चाहिँ सामाजिक सञ्जालको थ्रोबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ कि हामी यो संसारमा रहेसम्म हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई पुजौँ, खोजौँ, प्रार्थना गरौँ। बाइबलले भन्छ, यो संसारबाट हामी बिदा हुनुभन्दा अगाडि, यो संसारमा चाहिँ अन्धकारले ढाक्नुभन्दा अगाडि हामीले सृष्टिकर्ता परमेश्वरको सम्झना गर भन्छ। त्यो हुनाले गर्दा तपाईँहरू सबैले, हामी सबैले हामीलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरको खोजी गरौँ र हामीले परमेश्वरमा अनन्त जीवन प्राप्त गर्न सक्छौँ।
र हामी परमेश्वरको स्वर्गीय घरमा सधैँ तपाईँ र म परमेश्वरसँग रहन सक्छौँ, किनभने हामी जहाँबाट आयौँ हामी त्यहीँ फिर्ता हामी जानुपर्ने दिनहरू आउँछ र त्यही ठाउँमा हामी जाने हो। त्यो हुनाले म एउटा तपाईँलाई उदाहरण भन्छु, दृष्टान्त, कि जहाँबाट सुरु हुन्छ अन्त्य त्यहीँ हुन्छ भन्ने एउटा भनाइ छ। सुरु जहाँबाट हुन्छ अन्त त्यहीँबाट हुन्छ। एउटा बालक जन्मिँदाखेरि लडीबडी गर्छ, चाहिँ यताउति चल्नै नसक्ने हुन्छ, बोल्नै नसक्ने हुन्छ। बिस्तारै ऊ यताउति लडीबडी गर्छ, बिस्तारै उसले चाहिँ पल्टिने हुन्छ, अनि बिस्तारै ऊ चाहिँ उभिने हुन्छ भित्ता छाम्दै, अनि बोल्छ, अनि त्यसपछि लड्दै अनि उठ्दै लड्दै उठ्दै अनि ऊ चाहिँ कुद्ने हुन्छ, अनि त्यसपछि बालकदेखि जवान हुँदै वृद्ध हुन्छ। जब वृद्ध बेलामा पुग्छ, वृद्ध बेलामा पुग्दाखेरि त्यो मान्छे स्वतः पहिलेको बालक जस्तै बन्छ। उसलाई भित्ता समाएर उभिनु पर्ने हुन्छ, हिँड्नलाई उभिनलाई लट्ठी चाहिने हुन्छ। अन्तिममा त्यो पनि लट्ठीले पनि भर नपाएपछि ऊ ओछ्यानमै तनकै बस्नुपर्छ र अन्तिममा ऊ आफ्नो पिताको घरमा फर्केर जानुपर्छ, भनेको परमेश्वरको घरमा फर्केर जानुपर्छ। त्यो हुनाले गर्दा हामी आयौँ, अब फेरि हामी ती जानको लागि हामी सत्यको खोजीमा हिँड्नुपर्छ, हामी परमेश्वरको कुरा खोज्नुपर्छ, हामीलाई बनाउने कुराको मा हामी चाहिँ हिँड्नुपर्छ। एउटा घरको बाउले भनेको कुरा नमान्ने छोराले त घरको कति कुराहरूको चाहिँ गडबडी हुन्छ, अंश दिनु मान्दैन बाउले भने स्वर्गबाट हामीलाई बनाउने परमेश्वरको कुराको खोजी नगरिकन हामी आफ्नो खुसीमा हिँड्यौँ भने स्वर्गीय कुरामा हामी सहभागी हुन पाउँछौँ होला? यो संसारको नियम त अनेक छ, यही पृथ्वीको कुरा हो। हामीलाई इन्डिया जाँदाखेरि चाहिँ भिजा लगाउनु पर्दैन, तर अरू देशमा जाँदाखेरि हामीलाई भिजा लगाउनुपर्छ, राजधानी हुनुपर्छ, दुनियाँ नियम छ नि त। स्वर्ग जाने झन् त्योभन्दा सजिलो कुरा होइन। त्यसलाई परमेश्वरलाई विश्वास गरेर, परमेश्वरलाई खोजेर उहाँको सत्यता बुझेपछि मात्र मान्छेले स्वर्ग जान पाउँछ। त्यस कारणले गर्दा तपाईँलाई म त्यही कुरा खोज्नुहोस्, त्यही कुरा चाहिँ मा मन लगाउनुहोस्, त्यही कुरामा चाहिँ अघि बढ्नुहोस्, अनि परमेश्वरमा अनन्त जीवन अनि उद्धार मुक्ति पाप क्षमा पाउनुहोस् भनेर चाहिँ तपाईँलाई सन्देश दिन चाहन्छु। आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।